हजुर गुरु।
यहाँ मैले तपाईँलाई लेखिदिएको छु नि, तपाईँहरूले देख्नु भएको छ कि छैन?
देखेछ।
हो, मैले धेरै दिन अगाडि एउटा साथीलाई काठमाडौँबाट फर्कने क्रममा भेटेँ भनेर मैले लेखेँ भने यसको अकरण के हुन्छ?
गुरु लास्टमा भेटेन हुन्छ होला।
हो,
मैले कहिले।
भेटेन हुन्छ। यही सिकाएको थिएँ मैले हिजो। मैले यही सिकाएको थिएँ। खोइ फेरि हराउनु भयो।
होइन गुरु।
त्यही त, यो मैले हिजो यही सिकाएको थिएँ। के हुन्छ त भन्नुहोस् न, त्यहाँ 13 जना 14 जना विद्यार्थी भाइ बहिनीहरू छन्, के हुन्छ त? के हुन्छ?
गुरु भेटिन।
हो, अरूहरूले पनि प्र्याक्टिस गर्नु होला है। फेरि एउटाले भन्नुभयो भेटिन, अरू विद्यार्थी भाइ बहिनीहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
गुरु नफर्कने क्रममा भेटे।
हो, नफर्कने क्रममा भेटे, नफर्कने क्रममा भेटे, नफर्कने क्रममा भेटे। अझै अझै थप्दै जानुहोस्, थप्दै जानुहोस्, थप्दै जानुहोस्, थप्दै जानुहोस्, थप्दै जानुहोस्। यदि थप्नु सक्नु भएन भने हामीले थप्न सकेनौँ भन्नु होला है।
मैले कहिले एउटा साथीलाई काठमाडौँ फर्कने क्रममा भेटिन।
कहिले ल, मैले धेरै अथवा कहिले दिन अगाडि एउटा साथीलाई काठमाडौँबाट फर्कने क्रममा भेटेँ, होइन भेटिनँ। अरू कोही छ थप्नु? कोही छन् भने भन्नु होला, थप्नु छैन भने म थप्दैछु। ल, सबैको गलत, सबैको गलत। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले पढ्दाखेरि यहाँ मैले धेरै दिन अगाडि एउटा साथीलाई काठमाडौँबाट फर्कने क्रममा भेटेछ, यसलाई हेर्ने हो। यो जुन विद्यार्थीले अलिक पछाडि भन्नुभएको थियो, अलिकति चोरेर हेरेर नबुझिकन त्यत्तिकै झटारोमा अलिकति आँपमा धेरै फलेको हुन्छ, अनि त्यो फल्ने बेलामा एउटा अन्धाधुन्दै लट्ठी हान्छ, झरे झर्छ, खाउँला नझरे चुपचाप घरतिर जाउँला भन्ने विषयमा यसमा राइट एन्सर भनेको मैले धेरै दिन अगाडि एउटा साथीलाई काठमाडौँबाट फर्कने क्रममा भेटिनँ। अब यहाँ ध्यान दिनु होला।
गुरु त्यतिकै भनेको होइन, थाहा थियो।
त्यही त, अब यहाँ त्यत्रो हामीले पढायौँ, त्यत्रो बुझायौँ भनेको मतलब यहाँबाट तपाईँले के बुझ्नु भनेको सुरुको हामीले कर्तालाई हेर्ने अनि लास्टको हामीले कसलाई हेर्ने त? क्रियापदलाई हेर्ने। कसलाई हेर्ने रे?
क्रियापदलाई।
हो, यो तपाईँको क्रियापद र तपाईँको कसलाई हेर्ने त? फर्स्ट एटेम्प कहाँ गरेको छ, बुझ्नुभयो कि भएन? मेरो कुरा बुझ्नुभयो?
हजुर।
त्यो हेर्ने। यहाँ कुनैलाई पनि हामीले चेन्ज गर्न पर्दैन। यहाँ दोहोरो आएको छैन, जसले मह काट्छ उसले हात चाट्छ, मह नकाट्नेले हात चाट्दैन भन्ने कुरा यहाँ दोहोरो संवाद भएको छैन, दोहोरो वाक्य यहाँ जोडेको छैन, सिधा सिधी यहाँ जोडेको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। मेरो कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
अब कतिपय विद्यार्थीहरूले के बुझ्नुभयो त भन्दाखेरि चाहिँ जस्तै कतिपय विद्यार्थी भाइ बहिनीहरूले चेन्ज गर्ने खालको पनि हुन्छ त। त्यो चेन्ज गर्नुपर्ने शब्दहरू चाहिँ के के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरालाई पनि हामीले पढ्नुपर्ने हुन्छ। जस्तै अकरण, यहाँ हेर्नु है, यो शब्द वाक्यभित्र आएको छ भने चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्छ। यदि यो शब्दभित्र आएन भने चाहिँ हामीले चेन्ज गर्नु हुँदैन। जस्तै अघि एकजना विद्यार्थी भाइ बहिनीले भन्नुभएको थियो सधैँ, यस करणमा सधैँ आयो भने यहाँ कहिल्यै भनेर हामीले लेख्नुपर्छ। बुझ्नुभयो कि भएन? बुझिरहनु भएको छ?
हजुर गुरु।
हो?
हजुर।
गुरु बुझिरहेछ।
हो। अब कतै तपाईँको यो निकै भनेको छ भने कतैतिर हामीले कति भनेर यसलाई के गर्नुपर्छ, वाक्यलाई चेन्ज गर्नुपर्छ। यो चाहिँ टोटली चेन्ज हुने नै हो। मेरो कुरा बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
बुझिरहनु भएको छ नि?
हजुर गुरु, बुझिरहेको छु।
हो, यो कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। यो तपाईँले बुझ्नु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ है। अब जस्तै सबै भनेर यदि कतै आयो भने त्यसलाई कोही भनेर चाहिँ के गरिदिने, चेन्ज गरिदिने। के गरिदिने रे? चेन्ज गरिदिने। बुझ्नुभयो नि?
हो गुरु।
यो कुरा चाहिँ हामीले याद राख्नु पर्यो है। यो कुरा चाहिँ हामीले याद राख्नु पर्यो। यो कुरा हामीले याद राखेनौँ भने चाहिँ त्यसमा मार्क काट्ने सम्भावना बढी हुन्छ। यो कुरा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नु भएन भने त्यसले तपाईँको चाहिँ अलिक गाह्रो हुन्छ है। कुरा बुझ्नुभयो नि? अब जस्तै जो आयो भने त्यसमा पनि हामीले कोही भनेर चेन्ज गरिदिने। कुरा बुझ्नुभयो नि? यो चाहिँ हामीले चेन्ज गर्नै पर्छ। यदि हामीले चेन्ज गरेनौँ भने हामीले चाहिँ यो कुरालाई फाइनल गर्न सक्दैनौँ अथवा यसमा चाहिँ हामी झुकिन्छौँ। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
हो, यो सधैँ आयो भने जहिले पनि कहिल्यैमा चेन्ज गर्ने, निकै आएको छ भने कति भनेर हामीले चेन्ज गर्ने, सबै आएको छ भने कोही कोही भनेर चेन्ज गरिदिने, जो आएको छ भने त्यसमा कोही भनेर चेन्ज गर्ने, जहाँ छ भने त्यसलाई कतै भनेर चेन्ज। यो चाहिँ तपाईँको सिमिल्यारिटिज जुन करणमा हुने कुरालाई चाहिँ अकरणमा हामीले डाइरेक्टली चेन्ज गर्नुपर्ने। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि? जसलाई चाहिँ हामीले चेन्ज गरेनौँ भने अपुरो हुन्छ, अधुरो हुन्छ।
बुझ्यौँ गुरु।
हुनु त बन्नु त बन्छ, तर यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। पहिले पहिले कस्तो थियो भन्दाखेरि हाम्रो पालामा ध्रुव सत्य कुराहरूलाई हामीले चेन्ज गर्नुको निमित्त क्रियापदलाई चाहिँ नबिगारिकन, त्यो शब्दलाई पनि नबिगारिकन जस्ताका त्यस्तै लेख्न पाउँदैन थियो। अहिलेको त्यो नयाँ ग्रामरले, व्याकरणले के भन्छ, डाइरेक्टली क्रियापदलाई होइन बनाइदे भनेर तपाईँहरूलाई सजिलो बनाइदिन्छ। त्यस कारणले करण पहिलेको तुलनामा अहिले करण र अकरण सजिलो हो पहिलेको तुलनामा। जस्तै हामीले पहिले ध्रुव सत्य पृथ्वी गोलो छ, पृथ्वी गोलो छैन भनेर पहिले लेख्न पाउँथेन। पहिले के गर्न पाउँथ्यो भने पृथ्वी चेप्टो छैन भनेको मतलब पृथ्वी गोलै छ भन्न खोजेको, यसरी बनाउनु पर्थ्यो। अहिले त्यस्तो भन्दैन। अब त ध्रुव सत्य कुरा त सोध्नै पाउँदैन भनेर चाहिँ ब्यान्ड गरेको छ। यदि ब्यान्ड भनेको मतलब चाहिँ नसोध्नुहोस् विद्यार्थी भाइ बहिनीलाई, गाह्रो हुन्छ यो अकरण बनाउनको लागि, त्यति धेरै उयो बनिराख्नु पर्दैन। यदि सोधिहाल्यो भने डाइरेक्टली क्रियापदलाई मात्रै चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुहोस् भनेर निर्देशन नै आएको छ, ठाडो निर्देशन। कुरा बुझ्नुभयो कि भएन?
हो गुरु।
बुझ्यो गुरु।
हो, त्यस कारणले गर्दा पहिलेको तुलनामा चाहिँ अहिले तपाईँको एकदमै यो सजिलो छ।
बुझ्यो गुरु।
तर सधैँ आयो भने कहिल्यै, निकै भनेको छ भने कति, सबै छ भने कोही, जो छ भने कोही, जहाँ छ भने कतै। कुरा बुझ्नुभयो नि? हो म्याडम?
बुझ्यो गुरु।
जस्तै तपाईँलाई एउटा म यहाँ उदाहरण लेखाइदिन्छु। जस्तै सूर्य पूर्वबाट उदाउँछ, मानव यता है, सूर्य पूर्वबाट उदाउँछ है। अब यहाँ हेर्नुहोस्, सूर्य पूर्वबाट उदाउँदैन भनेर डाइरेक्टली लेख्न पाइन्छ। पहिले यो पाउँदैन थियो, पहिले यसरी पाउँदैन थियो। त्यस कारणले गर्दा ध्रुव सत्य कुरा हो नि त यो, सूर्य पूर्वबाट उदाउँछ। कुरा बुझ्नुभयो?
हजुर गुरु।
अहिले चाहिँ यसलाई सजिलो, पहिले चाहिँ हामीले पढ्दाखेरि चाहिँ यसलाई के गर्थ्यौँ भने सूर्य यहाँ हेर्नु है, यहाँ सूर्य दक्षिणबाट उदाउँदैन भनेर हामीले यसरी लेख्नु पर्थ्यो। सूर्य दक्षिणबाट उदाउँदैन भनेको मतलब सूर्य पूर्वबाट उदाउँछ भन्नु खोजेको, यसरी लेख्नुपर्छ। अहिले तपाईँहरूलाई त्यति गाह्रो बनाइदिएको छैन, तपाईँहरूलाई एकदमै सजिलो बनाइदिएको छ। जुन सजिलो रूपमा चाहिँ सूर्य पूर्वबाट उदाउँदैन भनेर तपाईँले लेख्नुहोस् भनेको छ। कुरा बुझ्नुभयो?
पहिले दक्षिणै हुन्थ्यो कि पश्चिमहरू पनि लेख्न पाउँथ्यो पहिला?
ए फेरि केही लेख्नु पर्दैन यार, डाइरेक्ट भनिरहेको छु त, डाइरेक्ट यार पूर्वबाट उदाउँदैन। हेत्तेरिका।
होइन गुरु, पहिला के पहिला?
त्यही त म भनिरहेको छु त यहाँ तपाईँलाई। ए पहिलेको कुरा अहिले भर्खर लेखा होइन मैले, सूर्य दक्षिणबाट उदाउँदैन, सूर्य उत्तरबाट उदाउँदैन, सूर्य पश्चिमबाट उदाउँदैन। ल हेर्नुहोस्, तिनवटा एन्सर भयो भएन? तिनवटा एन्सर भयो भएन?
यस गुरु।
अब एउटा राइट एन्सर के हो त?
भयो गुरु।
राइट एन्सर भनेको एउटा त पूर्व हो, यो चेन्ज गरेको है, पूर्व। त्यस कारणले पूर्व छ त यहाँ एन्सर
छैन गुरु।
पहिले यस्तो बनाउनु पर्थ्यो, तर अहिले तपाईँलाई त्यस्तो भन्दैन, डाइरेक्ट सूर्य पूर्वबाट उदाउँदैन डाइरेक्टली। तपाईँलाई सजिलो भयो नि त। जसले सूर्य दक्षिणबाट उदाउँदैन भनेर लेख्छ त्यसको राइट, जसले सूर्य उत्तरबाट पहिलेको कुरा गरिरहेको छ, जसले सूर्य उत्तरबाट उदाउँदैन भन्ने राइट, जसले सूर्य पश्चिमबाट उदाउँदैन भन्ने एन्सर जसले लेख्छ त्यो राइट भनेर त्यतिखेर मान्यता दिइन्थ्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
हो गुरु, बुझ्यो। यस गुरु।
ल अब हामी जाउँ तपाईँले जुन पढ्नु भएको अब अज्ञात र अभ्यस्तको कुरा। यो अज्ञात र अभ्यस्तमा यदि दिएको छ भने बिचमा लगाउने, बिचमा, अरूमा चाहिँ अन्तमा हुन्छ। अकरण भनेको जहिले पनि अन्तमा, बिचमा। अब जस्तै रामले किताब पाएछ, अब यसलाई के गर्ने बिचमा पाएनछ, यो अकरण भयो अज्ञातको होइन। हामी फुटबल सरी खेल्थ्यौँ, अब यसलाई के लेख्ने खेल्दैन थियौँ, खेल्दैनथ्यौँ भन्छ। यहाँ नआएको आएन, बिचमा आयो कि आएन?
आयो गुरु।
आयो गुरु।
हो, यो अज्ञात र अभ्यस्तलाई चाहिँ बिचमा नलगाउने, बिचमा नलगाएर कम्प्लिटली गरिदिने, अरू जस्ताका त्यस्तै हुन्छ यसमा। बुझ्नुभयो अब?
यस गुरु।
ल एकैछिन है, म यहाँ इङ्क भर्छु। ल ल अहिले मेटाएँ, ल बुझ्नुभयो ल?
हो गुरु, बुझ्यो।
ल अब हामी मेन छ अलिकति गाह्रो भनेको तपाईँको इच्छार्थ है, आज्ञार्थ र सम्भावनार्थ, यो तीनटा कुरालाई अब हेर्छौँ। इच्छार्थ, आज्ञार्थ र सम्भावनार्थ। कुरा बुझ्नुभयो नि? जस्तै म किताब किनुला, यदि यस्तो आयो भने यसलाई चाहिँ म किताब नकिनुला, सजिलो छ। आज्ञार्थमा जाला, नजाला, अगाडि थप्ने अगाडि। अज्ञात र अभ्यस्तलाई चाहिँ, अज्ञात र अभ्यस्तलाई चाहिँ हैन, अब जस्तै जाओ नजाओ, इच्छार्थक र आज्ञार्थकमा चाहिँ अगाडि, सम्भावना पनि त्यस्तै गर्ने हो। पढ्लान्, अब यसको अगाडि हामीले थपिदियो भने नपढ्लान्। तर कहिलेकाहीँ चाहिँ योभन्दा पनि माथि रहेर सम्भावनार्थले क्वेसन सोधेको म देखिरहेको छु। त्यो विषयमा म अलिकति चर्चा गर्छु है। गरौँ कि नगरौँ?
गर्नु न गुरु।
त्यही त, यतिकोमा पनि म ओके गरिदिन सक्छु टाइम पास गर्नको लागि। अहिले तपाईँहरूलाई प्रब्लम भएन। सबै सम्भावनालाई के गर्ने भन्दाखेरि जस्तै हामी पढ्न जाउँला, जाऔँला होइन, अनि त्यसमा हामीले नजाउँला भनेर पनि लेख्न सक्छौँ। तर एक स्टेप चाहिँ माथि चाहिँ तपाईँलाई यहाँ सोध्न सक्ने सम्भावना बढी छ। त्यही भएर म यहाँ सम्भावनार्थकलाई अलिकति टाइम दिन्छु, अलिकति टाइम दिन्छु सम्भावनार्थकलाई। कहिलेकाहीँ क्वेसन्स तपाईँलाई हामीले यसो हेर्दाखेरि चिहार्दाखेरि अलिकति सम्भावनार्थकबाट चाहिँ अलिक भित्रबाट क्वेसन सोधेको हो कि जस्तो पनि लागिरहेछ। त्यही भएर विद्यार्थीहरूलाई त्यहाँसम्म नपुगाएको कारणले गर्दा बनाउन सकिरहेको छैन। जस्तै यहाँ हेर्नु है, आज रात पर्ला भनेर यदि क्वेसन सोध्यो भने डाइरेक्टली आज रात नपर्ला होइन, हो कि नि त?
हो गुरु।
अब हेर्नुहोस्, यो क्वेसन चाहिँ अलिकति गाह्रो क्वेसन चाहिँ कहाँबाट सोध्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नु है। अब यहाँ हेर्नु है राम्रोसँग, यो सम्भावनाले के गर्यो भन्दाखेरि चाहिँ यसरी सोधिन्छ कहिले काहीँ। कसलाई सोधेको छ भने आज पानी, ध्यान दिनु है यहाँ, परोइन यस्तो भनेर सोध्यो। अनि यसलाई चाहिँ करण बना भनेर सोध्यो क्या, यसरी पनि सोधेको थियो। आज पानी परोइन भनेर यसरी सोध्यो। कुरा बुझ्नु भयो कि भएन? बुझ्नुभयो? आज पानी परोइन भनेर करण बनाउनु भने यसको राइट एन्सर के हो?
आज पानी पर्ला।
हो। अब यहाँ हेर्नुहोस् है, पर्ला, यसको अकरण त नपर्ला भनेर लेख्नुपर्ने थियो नि त, होइन? किन चाहिँ यो परोइन भनेर सोधेको? परोइन भनेर किन सोधेको? जस्तै रामले किताब किनो, यहाँ हेर्नु है, यसरी सोध्यो, किनो एनम एनम। यसले के सोध्यो भने यसलाई करण बना भनेर सोध्यो। अब यहाँ ध्यान दिनु। यसको एन्सर के हुन्छ?
रामले किताब किन्ला।
हो, किन्ला। यदि यो किन्ला हो भने यसलाई अकरण बनाउँदाखेरि त नकिन्ला भनेर क्वेसन किन सोधेको? किन सोधेको? रामले किताब नकिन्लालाई करण बना भनेको भए रामले किताब किन्ला भनेर त विद्यार्थी भाइ बहिनीले बनाउन सक्थ्यो नि त। मेरो कुरा बुझ्नु भएन?
बुझ्यो गुरु।
यो किन सोधे त, यस्तो खालको क्वेसन किन सोध्यो? तर व्याकरणले पनि भनिरहेको हुन्छ कि सजिलो अगाडि नथपिदिने, अगाडि नथपिदिने, सबै सम्भावनार्थकलाई जस्ताका त्यस्तै लेखिदिने, नथपिदिने, जाउँला नजाउँला, होइन? कुरा बुझ्नुभयो कि भएन मेरो?
बुझ्यो गुरु।
तर फेरि क्वेसन्स किन डिपलीबाट सोध्यो त? डिपली भनेको भित्रबाट किन सोध्यो त? किन सोध्यो? किन सोध्यो? मेरो कुरा बुझ्नुभयो भएन?
बुझ्यो गुरु।
मेरो उसलाई प्रश्न भनेको यदि बच्चालाई त्यसरी सिकाउने हो भने तर एसईमा अनि त्यसपछि चाहिँ यता तपाईँको प्रिटेस्ट बोर्डहरूमा किन चाहिँ फेरि यो क्वेसन घुमाएर सोध्यो त भन्ने मेरो प्रश्न क्या। जस्तै आज खाना खाओ किन भनेर किन सोध्यो, त्यसरी किन सोध्यो, यो करण किन सोध्यो, यसलाई करण बना भनेर किन सोध्यो? अब यसको एन्सर के हुन्छ? के हुन्छ?
आज खाना खाला।
खाला। अब हेर्नुहोस् है, आज खाना खाला त यसको राइट एन्सर भयो, त्यसैले यहाँ ओइन भन्ने खालको आयो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्वेसन्स करण चाहिँ अकरण बना भनेर कहिले सोध्दैन। यहाँ मैले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ तर अकरण दिन्छ अनि त्यसलाई चाहिँ करण बना भनेर सोधिरहेको हुन्छ क्या, अनि करणलाई चाहिँ अकरण बना भनेर सोधेको हुन्छ। अनि त्यति बेला मार्क्स काट्ने सम्भावना कम भन्दा पनि बढी देखियो क्या। त्यहाँ भन्न खोजेको बनाएर त आयो तर मार्क्स दिने सम्भावना चाहिँ अलिक कम देखियो। त्यस कारणले गर्दा यसलाई हामीले चिरफार गर्नु पर्यो क्या। मेरो कुरा बुझ्नुभयो? मेरो कुरा बुझ्नुभयो?
हजुर।
हजुर गुरु।
मैले भन्न खोजेको अब चाहिँ विद्यार्थीलाई जस्तै रामले खाना जस्तै यहाँ पाउला भनेर यहाँ लेख्यो भने अब यो रामले खाना नपाउला भनेर हामीले यसलाई लेख्नु भएन क्या, सिकाउनु भएन। अब यो सिकाएको कारणले गर्दाखेरि त अहिले त हामीले जुन अघि क्वेसन आयो नि त यहाँ पा ओ, यहाँ ध्यान दिनु है, इ ए न, रामले खाना पा ओ इ एन भनेर यो आउनुपर्ने लेख्नुपर्ने नसिकाएर यो मात्रै किन सिकायो त? यो मात्रै सिकाएको कारणले गर्दा यो क्वेसन आयो भने त विद्यार्थीले त एटेम्प गर्न त सकिँदैन नि। कुरा बुझ्नुभयो भएन मेरो?
हजुर गुरु।
मेरो कुरा बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो गुरु।
मेरो कुरा बुझ्नुभयो कि भएन?
यस गुरु।
अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो भने यहाँ ध्यान दिनु होला, के बुझ्नुभयो भने सम्भावनार्थकमा पनि एक वचन आयो भने बहुवचन आयो भने यहाँ ध्यान दिनु होला, एक वचन अथवा बहुवचन आयो भने त्यसमा ओ इ न प्रत्यय लाग्छ एउटा कुरा। अनि अर्को कुरा बहुवचनमा ओ इ नन के लाग्छ त? प्रत्यय लाग्छ। यो एक वचन र यो के त? बहुवचन। मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
अब यहाँ बुझेर मात्र हुँदैन, यसको अझै हामीले भित्री के लाउनु पर्छ भन्दाखेरि यो त एक वचन र बहुवचनको मात्रै भयो नि, होइन?
हो गुरु।
तर हामीसँग त अझै त्यहाँ कर्ताहरू त अझै छ नि। बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
अब हेर्नुहोस् ल, अब म यहाँ भन्दैछु, अब तपाईँले ए आधारलाई बनाउने हो भने जस्तै हामी होइन पूजामा नाचौला ल, यसको मलाई अकरण बनाउनु त।
हामी पूजामा नाचोइनन्।
के भयो अरे?
हामी पूजामा ननाचौला।
ननाचौला, यो त अघिकै स्टाइलमा भइहाल्यो नि।
ओइन प्रत्यय लगाएर गुरु।
नाच्दैन होला।
नाचोइनन्।
हो, यहाँ ध्यान दिनु होला। अब यो त अघि तपाईँले ओइनन भनेको त बहुवचनमा हो नि त, होइन? ओइन भनेको त तपाईँको एक वचन हो नि त, तर यहाँ त कर्ता के भनेर आयो त? अब कर्ता के भनेर आयो?
हामी बहुवचन।
हो, हे भगवान, हामी बहुवचन होइन, त्यो त म को पो हामी बहुवचन, तर हामी आउँदाखेरि क्रियापद त फरक हो नि त, बहुवचनको क्रियापद त आउँदैन त्यहाँ। मेरो कुरा बुझ्नुभयो नि?
हजुर गुरु।
अब यो हामीवालालाई क्वेसन आयो भने त तपाईँको यहाँ ननाचौला भनेर त हामी लेख्न सक्छौँ, तर तपाईँलाई यो ननाचौला भन्ने क्वेसन त दिँदै दिँदैन नि, तपाईँलाई यो क्वेसन दिँदै दिँदैन नि। यो एन्सर लेख्यो भने पनि तपाईँलाई गलत, ननाचौला भनेर तपाईँलाई यो प्रश्नको उत्तर त यो त तपाईँलाई भएन नि। मेरो कुरा बुझ्नुभयो? मेरो कुरा बुझ्नुभयो कि भएन हौ?
बुझ्यो गुरु।
हो, अब यसको राइट एन्सर चाहिँ यहाँ हेर्नुहोस् है। यसलाई नै आधार मान्नु पर्यो नि, हामीले यसलाई नै आधार मान्नु पर्यो नि। ना चो इ नो, यहाँ हेर्नु है। अब यसलाई आधार मानेर भन्दाखेरि त हामी पूजामा नाचो इनौ भनेर बनाउनु पर्यो नि, कि कसो? बुझ्नुभयो कि भएन मेरो यहाँ? जस्तै एक वचनमा ओ इन लाग्यो भने बहुवचनमा ओइनन लाग्यो भने यो ओ त सबैसँग लाग्छ, अनि यो लास्टमा त हामी आएको कारणले गर्दा नौ त हामीले लेख्नु पर्यो नि। बुझ्नुभयो?
यस गुरु।
बुझ्नुभयो कि भएन?
हजुर गुरु।
कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो।
हो, यो अनुसार अब हामीले पढ्नु पर्यो। फेरि यहाँ म एउटा क्वेसन दिँदैछु। जस्तै मानौ त किताब किन्लास भनेर यदि दियो भने यसलाई हामीले अकरण बना भन्यो भने कसरी बनाउनु पर्छ?
तँ किताब किनोइनस्।
हो, अहिले तिमीले कुरा बुझ्दै गयो। यो हामी एक लेभल माथिको कुरा पढिरहेछौँ हामी। सम्भावनार्थकमा यदि त्यसरी सोध्यो भने बुझ्नुहोस् न, यहाँ ओइन र ओइनन प्रत्यय लागेको चाहिँ एक वचन र यो बहुवचन हो भने अब हामीले यसलाई कर्ता अनुसारको चेन्ज गर्न सक्छौँ नि त। कि नो, यो न, जस्तै यो किनमा ओ इ नस, यहाँ हेर्नुहोस् है, भनेको मतलब कि नो इनस भनेको चाहिँ यसको राइट एन्सर यो। अहिले यो यसरी सोद्धाखेरि चाहिँ, यसरी सोद्धा चाहिँ त किताब किनो अथवा तैँले किताब किनो इनस भनेर भन्यो भने यो चाहिँ अकरण भयो सम्भावनार्थको। यो गाह्रोबाट सोद्धाखेरि, सजिलोबाट होइन। भोलि पर्सि तपाईँलाई यही क्वेसन सोधियो, भनौँ त किताब किनो इनस भनेर यसरी दियो भने यसलाई चाहिँ करण बना भनेर सोध्यो भने त गेल भइस पाइने हुन्छ नि त। बुझ्नुभयो कि भएन?
हजुर गुरु।
गेल भइस पाइने हुन्छ नि त। अनि यसलाई नै तपाईँले जे पनि बनाउँदाखेरि त किताब किनिस भनेर आउँछ बनाएर, होइन? त किताब किनिस भनेर बनाएर आउँछ अनि यसमा एक मार्क्स पाउँछौ त तिमीहरूले? पाउँछौ? पाउँछौ? पाउँदैनौ। यो किनिस यसको राइट एन्सर होइन। यसको राइट एन्सर भनेको के रहेछ त? के रहेछ? किन्लास is the चाहिँ राइट एन्सर। बुझ्नुभयो? खोइ त हरायो त, के भयो त? कुराहरू त बोल्दैन त।
हजुर गुरु।
सुनिरहनु भएको छ नि?
हजुर।
यस गुरु।
यो कुरा बुझ्नुभयो?
बुझ्यो।
हो, यो एक स्टेप अगाडि गएर सिकाइदिएको है मैले, यो कुरा बुझ्नु होला। भनेको मतलब क्वेसन्स खालि यताबाट सोधिरहेको छ, यहाँबाट क्वेसन सोधेको कारणले गर्दा विद्यार्थीलाई कन्फ्युजन बनाइदिएको छ अनि विद्यार्थीहरू कन्फ्युजन भएर चाहिँ त्यो गलत बनाएर आइरहेको छ। कुरा बुझ्नुभयो नि त? जस्तै
हजुर।
उनीहरूले माछा होइन मारोइनन् भनेर यसरी दियो, यसलाई करण बना भनेर दियो के। अब यो सबैले के बनाइदिन्छ? उनीहरूले माछा मारे भनेर कतिले बनाएर आउँछ। यदि यो बनाएर आयो भने डाइरेक्टली एक मार्क्स त गयो नि त। अब यो के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ सम्भावनार्थकबाट सोधेको प्रश्न हो, जसले चाहिँ यहाँ मारोइनन् भन्ने प्रत्यय लागेको छ। अब यसलाई ओइनन् भनेर हटाइदियो भने, यो ओइनन् भनेर दियो भने अब यसको एन्सर चाहिँ के भयो त? मार्लान। के भयो अरे? मार्लान Is the चाहिँ राइट एन्सर हो।
मार्लान।
उनीहरूले माछा मार्लान भनेर चाहिँ यो बहुवचनको अकरणमा दिएको छ, जसलाई चाहिँ हामीले यो करणमा बनाइदियौँ। यो एकदम डिपली डेप्थ गहिराईभित्र हामी गएको छौँ। अब तपाईँहरूको कति छ अब दिमाग होइन, तपाईँहरूको कति छ अब यो पुरपुरो अथवा कति चाहिँ भित्रसम्म गएर पढ्ने भन्ने कुरा त्यो तपाईँले फाइन्ड आउट गर्ने हो। तर अहिलेसम्म तपाईँहरूलाई यसरी डिपली चाहिँ कसैले मलाई जहाँसम्म लाग्छ बुझाएर ए डाइरेक्टली बनाइदिने हो, डाइरेक्टली बनाइदिने हो, गर्ला नगर्ला, पढ्ला नपढ्ला, पढोस् नपढोस्, होइन भन्ला नभन्ला, भन्लान् नभन्लान् भनेर सकाइदिने हो, उडाइदिने हो, सक्यो भनेर पनि बुझाउनु भएको होला कतिपय टिचरहरूले। अब उनीहरूले अब उहाँहरूले भन्नुभएको कुरा पनि ठिकै हो, तर मैले त्यो होइन, यहाँ क्वेसन चाहिँ प्रायः मैले देखेको अनि विद्यार्थीहरू कन्फ्युजन भएको र प्रश्न गर्दाखेरि चाहिँ यो कन्फ्युजन हुने हुनु पनि व्याकरणमा पनि दिएको छैन होइन, उता गएर तपाईँ किताबमा पनि यो प्र्याक्टिस गर्न दिएको छैन यस्तो कुरा। तर चाहिँ क्वेसन सोद्धाखेरि त अलिक विज्ञहरूले त्यताबाट दिन्छ भनेको मतलब यो चाहिँ गाह्रोबाट सोध्यो नि त, 11 12मा लिङ्क भएको कारणले गर्दाखेरि सोधेको होला नि त्यो क्वेसन, किनभने 11 12मा पनि त तपाईँको अकरण भन्ने च्याप्टर त होला त्यहाँ। त अकरण भन्दाखेरि सजिलो किन सोध्ने, अलिकति गाह्रो सोधौँ न। 10 क्लासको विद्यार्थी भोलि 11मा जाँदैछ, यो एक मार्क्स दियो भने, यो गाह्रो क्वेसन सोधिदियो भने चाहिँ उसको चाहिँ अब 4 जिपिए नआउन सक्ने सम्भावना बढी हुन्छ भनेर क्वेसन हालिदिन्छ कि विशेषज्ञले, त्यो पनि हुनसक्छ नि त। बुझ्नुभयो कि भएन?
हजुर गुरु।
सही नै भनिरहेको छु नि, सही नै भनिरहेको छु नि।
हजुर। हजुर गुरु।
ल अब यसलाई हामीले बनाउँदाखेरि
तर हाम्रो व्याकरणमा देखेको
हजुर।
गुरु।
हजुर हजुर।
हाम्रो व्याकरणमा मैले एकपल्ट पढेको थिएँ जस्तो लाग्छ उपयोगितामा।
केमा?
उपयोगिता व्याकरणमा के।
ए उपयोगी व्याकरणमा दिएको पनि हुनसक्छ, तर त्यो भित्रबाट दिएको हुनसक्छ है फेरि।
हजुर।
तर प्र्याक्टिस गर्दाखेरि तपाईँको किताबमा त्यो काहीँ पनि भेटिरहेको हुँदैन, बुझ्नुभयो नि? त्यसैले त्यसमा व्याकरणमा त तपाईँलाई दुईवटा कुरा दिएको हुन्छ।
हजुर।
मैले पनि त्यहाँ हेर्दाखेरि यो तपाईँलाई दुईवटा कुरा दिएको छ, ओइन अनि उता गएर ओइनन्। कुरा बुझ्नु भएन? यो एक वचनमा लाउने, यो चाहिँ केमा ल्याउने त? बहुवचनमा लाउने भनेर दिएको छ। बुझ्नुभयो कि भएन?
हजुर गुरु, यस्तै इक्जाम्पलमा दिएको छ, इक्जाम्पल जस्तो कि बनाएर।
हजुर भन्नु त।
हजुर गुरु, इक्जाम्पल वाइज दिएको छ क्या।
ए, सबै दिएको छ?
हजुर, त्यति डिटेलमा छैन तर इक्जाम्पल वाइज चाहिँ छ।
हो, यो हामी, त, तिमी, तपाईँ अथवा उसले, त्यसले वाला यो इक्जाम्पल वाइज दिएको हुँदैन, छैन त्यहाँ। 11 र 12 को यो सिलेबसमा छ यो कुरा, बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
ल, त्यही भएर यहाँ अहिले मैले डिपली भने यति धेरै पढाउनु पर्ने विषय नै भएन, तपाईँलाई दुईटा मात्रै पढाइदियो भइहाल्यो। तर त्यहाँ भन्नु खोजेको कहिलेकाहीँ म भनेर सोधिदियो भने, हामी भनेर सोधिदियो भने, तिमी भनेर सोधिदियो भने के गर्ने त? अब तपाईँलाई भने नि अकरण दिन्छ अनि त्यसलाई करण बना भनिरहेको चाहिँ प्राय गरेर मैले क्वेसन्स भेटेँ क्या। यो चाहिँ माथिको लेभलमा चाहिँ डाइरेक्ट अकरण बना भनेर चाहिँ दिएको, तर यसमा चाहिँ के त अकरण दिने, यसलाई करण बना भनेर प्रश्न सोधेको चाहिँ त्यहाँ बढी मात्रामा मैले भेटेँ। कुरा बुझ्नुभयो नि? त्यस कारणले हामीले त्यसलाई ट्याकल गर्न सक्नुभयो है। बुझ्नुभयो? बुझ्नुभयो भयो कि भएन हो? बुझ्नुभयो?
बुझ्यो गुरु।
हजुर गुरु।
यहाँ गाह्रो भनेको सम्भावनार्थको हो। सम्भावनार्थको धेरै गाह्रो हुन्छ, जुन कुरा अहिले मैले भने यहाँ। कुरा बुझ्नुभयो नि? सम्भावनार्थ, अब सम्भावनार्थमा तीन क्याटेगोराइज हुन्छ। सामान्य सम्भावनार्थक, अहिले अपूर्ण र पूर्ण। अब अपूर्ण र पूर्णमा सोध्यो भने तपाईँ बुझ्नुहोस् न, त्यो सबैभन्दा सजिलो हो। जस्तै अब पढ्दै पढ्दै होला होइन, यहाँ अब तपाईँले यो पढ्दै होला लेखेको छ, अब नपढ्दै होइन भन्ने कुरा दिने, यहाँ नपढ्दै होला, अब पढ्दै नहोला भनेर यसरी दिने। यति धेरै डिपली पनि आउन सक्छ, तर हामी त्यहाँ नजाउँ, सामान्यसम्म मात्रै हामी जाउँ है। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
ल, अब म यहाँ सोध्छु है, म पानी पिउँला भनेर मैले यहाँ लेखिदिएँ, राइट? यसको अकरण के हुन्छ? म पानी पिउँला, अकरण नपिउँला चाहिँ नभन्नु होला है।
म पानी पियोइन।
हो, यहाँ हेर्नुहोस् है, हो, किनभने हामीले त्यहाँ ओ ई त आउनै पर्यो। अब त्यसपछि यो कर्ता अनुसारको हामीले त्यहाँ लगाउनु पर्यो। म आएको छ, त्यस कारणले यो के भयो त? पी ओ ई, मसँग जहिले पनि नलाग्छ, त्यस कारणले गर्दा यसमाथि चन्द्रबिन्दु। म पानी पिओइन। कुरा बुझ्नु भने म पानी पिओइन, मसँग रिलेटेड भयो। कुरा बुझ्नु हो? बुझ्नुभयो कि भएन? हामी किताब लेखौँला, हामी किताब लेखौँला, के हुन्छ यसको एन्सर?
गुरु, हामी किताब लेखो ई
हो, यहाँ हेर्नु है फेरि, अब हामी किताब, अब यो खमा ओकार थपेपछि खो, लेखो ई, अनि यो हामी आएको कारणले गर्दा लास्टमा नौ, अनि के भयो यसको एन्सर? हामी किताब लेखो इनौ। बुझ्नुभयो कि भएन?
हजुर गुरु, बुझेँ।
अब हेर्नुहोस्, यो एउटा एउटा याद राखिराख्नु, यो एउटा एउटा लेखिदिएको मैले। राम बिहानै उठ्ला, होइन? राम बिहानै उठ्ला। अब यसको एन्सर के भयो?
उठोइन। उठोइन हुन्छ गुरु।
त्यही त अलि आवाज मैले सुनिनँ कि, अलिक बसेर बोलौँ। यसरी राम बिहानै उठोइन, उठोइन भनेको मतलब उठ्दै उठेन। यसलाई चाहिँ हामीले अहिले पढेको आधारमा यो गाह्रो सम्भावनार्थकबाट, गाह्रो सम्भावनार्थकको बारेमा हामी पढिरहेका छौँ।
गाह्रो। म, हामी, रामवाला आयो, मानव बहुवचनवाला माथि लेखिदिनु है। जस्तै बहुवचनवाला आयो है, जस्तै उनीहरूले फुल होइन, सरी, फुल टिप्लान, के आयो एन्सर? टिप्लान होइन, एन्सर के हुन्छ?
टिपोइलान नन।
हो, फुल पी पो आयो ई न अनि नन, यहाँ यस्तो आउनु पर्यो नि, टिपो इनन। कुरा बुझ्नुभयो नि?
हजुर गुरु।
उनीहरूले फुल टिपो इनन भनेर आउँदाखेरि चाहिँ यो अकरण भयो सम्भावनार्थकबाट। बुझ्नुभयो नि? यो एकदमै गाह्रो, मैले अघि नै भने यो गाह्रो। अब यो कुरा पनि प्र्याक्टिस गर्नु होला। अनि हामीलाई जस्तै यो क्वेसन सोध्यो भने ट्याक्क टिप्लान बनाउन सकिन्छ। पिओइनन भनेर सोध्यो भने पिउला भन्ने राइट एन्सर भयो। लेखो इनौ भनेर सोध्यो भने लेखौला भनेर राइट एन्सर भयो। उठोइन भनेर सोध्यो भने उठला भन्ने एन्सर भयो। कुरा बुझ्नुभयो? बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
स्क्रिनसट गर्नु होला, यो अलिक गाह्रो हो है।
हजुर।
त्यही स्क्रिनसट गर्नुभयो? तवाला पनि एउटा तवाला पनि लेखिदिउँ कि नलेखिदिउँ?
लेखिदिनु न गुरु।
तवाला है।
लेखिदिनु।
त बेसरी होइन करा उलास भनेर यसरी आएको क्वेसन छ होइन। अब यसको के हुन्छ त? अघि भर्खर हामीले प्र्याक्टिस गरे, के हुन्छ? त बेसरी करा ओ इ नस, यसरी बुझ्नुभयो नि? करो इनस भनेर मिल्दैन, किनभने त्यहाँ ऊ आएको छ, त्यो ऊको ठाउँमा ओ आएको। बुझ्नुभयो नि? फेरि कन्फ्युजन नहुनु होला। जहाँ जहाँ ऊ आउँछ त्यो ठाउँ ठाउँमा यसको प्रत्यय देखाउनुपर्छ, जहाँ जहाँ ऊ आउँदैन त्यसमा प्रत्यय लुकाउनुपर्छ। यहाँ लुकाएको, यहाँ लुकाएको छ, यहाँ ओ, यहाँ देखाएको छ, यहाँ ऊ आएकोले यहाँ देखाएको छ। यो कुरा त मैले त्यतिखेर पनि 7-8 मा पनि मैले भनिदिएको थिएँ होला। आप्पा खाजा गाला धुरु दिलजले यो बाटो सुरु भएको र ऊ पुच्छरमा ऊ आयो अड्क्यो भने त्यहाँ प्रत्यय देखाउनुपर्छ। जस्तै यहाँ प्रत्यय लुकेको छ, यहाँ पनि प्रत्यय लुकेको छ, किन लेख धातु बन्यो, उठ धातु बन्यो, यहाँ चाहिँ पिउ धातु बनेको कारणले गर्दा यहाँ ऊ आइसकेपछि चाहिँ हामीले देखाउनुपर्छ। त्यसैले यहाँ के भयो त? क रा ओ इनस भनेर चाहिँ यसको राइट एन्सर भयो। ओके, बुझ्नुभयो?
हजुर।
स्क्रिनसट गर्नुभयो म्याडम?
हजुर गुरु, भइहाल्यो, लेखिसकेँ।
ल, यो धेरै गाह्रो क्वेसन छ है, यो यति धेरै गाह्रो क्वेसन छ कि जुन यो गाह्रो क्वेसन्सले चाहिँ तपाईँको त्यो काल पक्ष सबैलाई चाहिँ हल्लाइदिन्छ है। उता काल पक्षको कुरा चाहिँ थाहा नभएर यो कुरा मात्रै थाहा भएर बस्यो भने फेरि जिन्दगी बर्बाद होला। भनेको मतलब अहिले बुझ्नका लागि चाहिँ सामान्य भाषामै बुझ्ने, तर तपाईँ कहिलेकाहीँ फ्री भएको बेलामा दिमागले होइन अलिकति गाह्रै टपिकवाला पनि लिउन, यो सम्भावनार्थकलाई अलिक गाह्रो डेप्थ लेभलबाट चाहिँ सरले पढाउनु भएको थियो, यो पढ्यो भने चाहिँ हामीले अब मानव कुनै विद्यार्थीलाई तपाईँले यो प्रश्न सोध्नु भयो भने त्यो विद्यार्थीको धेरैको औकात हुँदैन, त्यो त्यसलाई टोटली अहिले चेन्ज गर्न सक्ने अथवा बताउन सक्ने जुन जुन टिचरले यो कुरा डिपली भनेको हुन्छ त्यो विद्यार्थीलाई मात्रै यो कुरा थाहा हुन्छ, अरू विद्यार्थीलाई यो थाहा हुने सम्भावना कम हुन्छ। किनभने डाइरेक्टली सामान्य भाषामा कुरा गर्दा मात्रै पढ्ला नपढ्ला, खाला नखाला, होइन जाला नजाला र पढाउला नपढाउला भन्ने सामान्य भाषामै आखिरमा क्लासमा डिस्कसन भइरहेको हुन्छ कि कसो, यस्तै यस्तै हो जस्तो लाग्यो मलाई है। कुरा बुझ्नुभयो?
हजुर गुरु।
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिकति ब्रेनलाई अलिक एकदमै वाइड बनाउनु होला, फराकिलो बनाउनु होला, हरेक कुरालाई ट्र्याकल गर्ने। अकरणमा सोध्ने भनेको त्यही हो त, गाह्रो क्वेसन यहाँबाट सोधिदिन सक्छ, अरू सबै त के हुन्छ त, सजिलै हुन्छ। मैले अघि नै भने मवाला, सीतावाला, एउटी केटीवाला, एउटी केटीको होइन कुराले गर्दा अलिक गाह्रो हुन्छ, त्यस कारणले यतिवाला चाहिँ अलिक गाह्रो हुन्छ। यसको प्रति चाहिँ अलिक पढ्ने होइन, यसको प्रति पढेर बस्ने, त्यो वर्तमानमा होस् अथवा भूतमा होस् अथवा भविष्यमा होस्, यसले रुवाउँछ। त्यसैले यसलाई हामीले पढ्ने कोसिस गर्ने अनि सम्भावनार्थकलाई पढेर बस्ने। अरू जस्ता त्यस्तै हो, जाओस् नजाओस्, भनोस् नभनोस् होइन, अथवा तिमी किताब पढ भनेर सोध्यो भने तिमी किताब नपढ भयो आज्ञार्थमा, तिमी किताब पढे भनेर इच्छार्थकले सोध्यो भने तिमी किताब नपढे भनेर यो इच्छार्थकले बोलिदियो भनिदियो। त्यसैले यो गाह्रो विषयमा चाहिँ हामीले अलिक गहन अध्ययन गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? ल केही छ सोध्नुपर्ने? आज टाइम पनि म हेर्दैछु है। ल हामीसँग 7 मिनट छ, केही छ एकदमै अहिले सोध्नुपर्ने कुरा, नबुझेको कुरा छ भने मलाई भन्नुहोस्, नत्र भने आज हामी च्याप्टर बन्द गर्छौँ। यो 3 दिनको जे होस् नेपाली व्याकरण खण्डको विषयमा हामीले सकायौँ। अब फेरि आइतबार, सोमबार र मङ्गलबार फेरि भेटघाट गरौँला, किनभने खालि मेरो मात्रै अनुहार हेरिराख्दा झ्याउ लाग्छ र तिमीहरूसँग पनि बोलिराख्दाखेरि अलिक मलाई पनि झ्याउ लाग्छ, किनभने अलिक राम्रो राम्रो नयाँ नयाँ कुराहरू भन्यो भने पढ्यो भने चाहिँ अलिक राम्रै हुन्छ, वात्त परेको बस्यो भने चाहिँ अलिक गाह्रै हुन्छ। के छ भन्नु है, के छ यसमा छ भने भन्नुहोस्, म अलिकति रिभिउ यो तपाईँलाई रिभाइभ गरिदिन सक्छु, नत्र भने हामी लिभ गर्छौँ। के छ? छैन भने छैन भन्नुहोस्, छ भने छ भन्नुहोस्।
छैन। छैन गुरु।
यो मुखमा के हो त? लड्डु पसेर बसेको छ कि होइन सर आजलाई पुग्यो, भयो, राम्रो भयो सर, यति पनि त बोल्न आउँछ होला नि यार, बोल्नुहोस् न।
पुग्यो गुरु आजको लागि।
ल लिभ गरौँ। हो त्यसरी बोलौँ न यार, भनौँ न ल सर आजलाई यति नै भयो, पुग्यो। धेरै खायो भने मान्छे त अपोज हुन्छ, पढाइ त झन् अब धेरै डेन्जर कुरा हो नि त, त्यो दिमागमा पनि घुस्नु पर्यो होइन। ल आजलाई यति नै गरौँ ल, सबैलाई गुड नाइट।